4 बजे आउँदा पनि 5 नम्बरमा पालो। 78 वर्षीय सन्तमाया थापाले 88 वर्षीय आफ्ना श्रीमान भीमबहादुर थापालाई डोर्याउँदै हेटौडा उपमहानगरपालिका बाटो हुँदै जिल्ला प्रशासन कार्यालय आइरहेकी थिइन्। 3 दिन भइसक्दा पनि आफ्नो राष्ट्रिय परिचय पत्र बन्ने नबन्ने ठेगान नभएका उनीहरू एकअर्काको हात समातेर अगाडि लम्किरहेका थिए। उनीहरू कैलाश गाउँपालिकादेखि राष्ट्रिय परिचय पत्रका लागि हेटौडा आएका हुन्। 10वटै गाउँपालिकाबाट उपस्थित वृद्धवृद्धाहरूको कसैको साथमा कोही पनि नभएर पनि यहाँ आउनुभएको छ। कोही छिमेकीको भरमा आउनुभएको छ भने कोही साथीभाइसँग आउनुभएको।
हिजो 4 बजे आएको हो यहाँ। हिजो त्यस्तै 6 बजे, 7 बजे जानु पऱ्यो। 6 बजे 6 बजे पुग्यो।
जिल्ला प्रशासन कार्यालयमा थोरै नै रहेछ, अब 34-35 जनाको दरबन्दी, पासपोर्ट अनि यो लाइन लागेको छ अहिले केही समयलाई हो, यो धेरै समयलाई होइन। यो पासपोर्टको यो उसको चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ यो त्यो पछाडि त हाम्रो त्यति धेरै ठुलो लाइन लाग्दैन। तथापि तपाईँले उठान गरेको अघि बागमतीको त्यहाँ बस्दै गर्दाखेरि अध्यक्षज्यूले पनि भन्नुभएको थियो, यसो एक दिन आएर, एक दुई दिन आएर हाम्रो गरिदियो भने सजिलो हुन्थ्यो भन्नुभएको थियो। मलाई त्यो पनि छोइरहेको थियो। त्यही कुरा यहाँले पनि यहाँ उठाउनु भयो कि वृद्ध आमाबाहरूलाई त्यो किसिमको सर्भिस दिन पाए हामीलाई पनि अब त्यो आशीर्वाद पनि लाग्थ्यो र सबैभन्दा हामीलाई आशीर्वाद पाउनुभन्दा पनि उहाँहरूले शास्ति त्यो किसिमको दुःख त्यो झेल्नु पर्दैन थियो। यसमा मेरो एकदमै ध्यान आकर्षण भएको छ र म हाम्रो यो संरचनाभित्र रहेर के गर्न सकिन्छ अथवा पालिकासँग चाहिँ समन्वय गरेर केही गर्न सकिन्छ, हाम्रो एकजना स्टाफ पठाएर त्यहाँको चाहिँ स्टाफसँग रहेर काम गर्न सकिने रहेछ भने त्यो समन्वय गरेर त्योतर्फ गर्ने गरी म यहाँ त्यो पनि अगाडि बढ।